कि म जन्मिनु त छोरा मान्छे भएर जन्मेको, तर मेरो छोरी मान्छेको जस्तो अब एउटा भएको छोरा किन नगरिदिनु र जे तिम्रो लागि त ज्यानै दिन्छु भनेर भन्नुभयो मम्मीले होइन। अब जन्मिँदा पुरुष भएर जन्मे पनि लाइक उहाँहरूको लिङ्ग चाहिँ हुन्छ नि पुरुष र महिलाको एउटै ठाउँमा हुन्छ, एकदम धेरै स्ट्रङ हुन्छ र एकदम राम्रो कामहरू गर्नु सक्छ। फिमेल पनि नम्बर वानमा हुनसक्छ। सेक्स चेन्ज त गर्नु पऱ्यो नि, अब आफूले आफूलाई टोटल्ली कम्प्लिटली महिला भएरै जिउनु मन छ मलाई चाहिँ, अनि त्यही भएर सेक्स चेन्ज गर्छु नै, चाँडै नै गर्छु। कि हजुर फिमेल, बायोलोजिकल फिमेल भएर जन्मिनुहुन्छ, तर हुर्किने बढ्ने क्रममा चाहिँ उहाँलाई आफ्नै सेम सेक्ससँग एट्र्याक्टेड हुनुहुन्छ। नगएको चाहिँ होइन, गएको चाहिँ छु, तर कोही टोइलेटमा नभएको बेलामा त जान्थेँ क्या म चाहिँ। त्यही भएर लाइक अनमोलको कोल्याब चाहिँ यस्तो गर्नु चाहिँ मन छ।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुरा गर्ने क्रममा चाहिँ तपाईँहरूले नै एकदमै डिमान्ड गर्नुभएको ट्रान्सजेन्डर अनमोल राईजी हुनुहुन्छ, उहाँको इन्टरभ्यू चाहिँ चाहियो भनेर हामीलाई धेरैजनाले कमेन्ट गर्नुभएको, त्यसलाई नै मध्यनजर गरेर चाहिँ आज हामीले चाहिँ अनमोल राईजीलाई हाम्रो स्टुडियोमा बोलाएका छौँ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
Thank you. Online TV हेरिराख्नुभएका मेरो सम्पूर्ण भ्युवर्सहरूलाई मेरो तर्फबाट नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम।
सन्चै चाहिँ आज पनि निकै नै राम्रो देख्नु भएको छ।
Thank you, तपाईँलाई पनि राम्रो देखिरहेछ।
Thank you so much. So अनमोलजीको बारेमा अलिकति भनिदिनुहोस् न हामीलाई, के गर्नुहुन्छ तपाईँ है? अहिले चाहिँ तपाईँ अब काठमाडौँ आउनुभएको छ, हजुर घर चाहिँ कहाँ हो अलिकति भन्नु।
हस्, म चाहिँ दमक झापाबाट हो, अनि अहिले चाहिँ म क्लास 10मा पढ्छु। अनि अहिले चाहिँ म यहीँ मेरो यस्तै कामहरू भएर अनि यो हाम्रो प्राइडको यो हाम्रो गाई जात्राको प्रोग्रामहरू थियो, अनि अहिले तिज प्रोग्रामहरूको लागि ठ्याक्क मेरो छुट्टी पनि भयो, मैले लिभ पनि पाएँ, अनि त्यही कामको लागि आएको अहिले चाहिँ।
ओके, सो गाई जात्रा प्रोग्राम चाहिँ कस्तो भयो अलिकति भनिहालौँ।
मेरो एकदम फर्स्ट टाइम थियो, एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो। मैले तपाईँलाई पनि भेटेँ गाई जात्रामा होइन, अनि मैले कतिजना मेरो जस्तो समुदायका व्यक्तिहरू एकदम धेरै मैले भेट्नु पाएँ, उहाँहरूसँग कुराकानी गर्नु पाएँ, एकदम रमाइलो भयो। अनि हाम्रो कन्सर्ट पनि थियो, this is first time in Nepal, rainbow concert भनेर राखिएको थियो। अनि म त्यहाँ डान्स पनि गरेँ, सबैजनाले मेरो नृत्य मन पनि पराइदिनु भयो, एकदम रमाइलो भयो।
कुन चाहिँ गीतमा पर्फर्मेन्स गर्नुभएको थियो हजुर?
मेरो चाहिँ मिक्स थियो, कस्तो भन्दाखेरि अब खासमा चाहिँ अब म हिन्दीमा मात्र गर्छु भनेर भने, तर होइन, मैले नेपाली पनि मिक्स गरेको थिएँ, अनि त्यही भएर नेपाली हिन्दी भनेर यस्तो मिक्स गरेको थिएँ मैले चाहिँ, लाइक यही गीत भनेर चाहिँ त्यस्तो थिएन मेरो।
किनभने चाहिँ धेरैजनाले मन पराउनु भयो।
हजुर हजुर, जस मन पराउनु भयो, एप्रिसिएट गरिदिनु भयो।
ओके, सो 10 क्लासमा पढ्दै हुनुहुन्छ भनेपछि एसई पनि आउँदैछ,
हजुर, यसपालि एससिई हो।
सो कतिको प्रिपेयर गरिरहनु भएको छ आफूले आफूलाई?
हजुर, एकदम डर पनि लागिरहेछ। डर भन्नाले पनि अब जस क्लास 10 पुग्यो भनेर चाहिँ हल्का नर्भसनेस हुन्छ। अनि प्रिपेयर पनि गरिरहेको छ, क्लासहरू हुन्छ होइन, मर्निङ इभिनिङ, त्यही भएर त्यस्तो टाइमै छैन पनि, अनि अलिक स्केड्युलहरू पनि तलमाथि तलमाथि भइरहेको छ, तर I am doing my best, म टाइम दिइरहेको छु।
ओके, सो हामी रिजल्ट एकदम राम्रो आओस् भनेर प्रतीक्षामा छौँ। सो हजुर घरमा को को हुनुहुन्छ?
म मेरो ड्याडी बस्छौँ घरमा चाहिँ, अनि मेरो मम्मी चाहिँ अब्रोडमा हुनुहुन्छ, इजरायलमा हुनुहुन्छ मेरो मम्मी।
कहाँ हुनुहुन्छ? हुनुहुन्छ।
हजुर
ओके, सो अनमोलको के छ होइन, अब पहिल्यैदेखि नै अब हुनु तपाईँ भर्खर 10मा पढ्दै हुनुहुन्छ भनेपछि एज पनि भर्खर तपाईँको 16 17
हजुर हजुर, अस्ति भर्खरै म 16 लागेँ।
16 लाग्नुभयो।
हजुर हजुर
सो अब कसरी थाहा पाउनु भयो अब हुन्छ नि आफू म चाहिँ अब तेस्रो लिङ्गी थर्ड जेन्डर रहेछु भन्ने कुरा, किन तपाईँ त अब एज पनि सानै हुनुहुन्छ, क्लास 10मा पढ्दै हुनुहुन्छ, यो उमेरमा त कतिजनाले चाहिँ म को हुँ भनेर पनि थाहा पाउनुहुन्न होइन।
हजुर हजुर हजुर।
सो अलिकति भन्नु, तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो?
मलाई सानैदेखि लाइक I was different भनेर चाहिँ मलाई थाहा थियो होइन, किनकि म जन्मिनु त छोरा मान्छे भएर जन्मेको, तर मेरो छोरी मान्छेको जस्तो अब व्यवहारहरू निक्लिने, अब मलाई अलिकति घुलमिल पनि छोरी मान्छेसँग हुनु मन लाग्ने, अब छोरा मान्छे अब जस्तै कि छोरी मान्छेको कुरा गरौँ, छोरी मान्छे हल्का छोरा मान्छेदेखि टाढै हुन्छ होइन, अब छोरा मान्छेसँग हल्का अब अप्ठ्यारो मानेर बोल्ने, अलिकति अप्ठ्यारो मान्ने अनि बटारिने त्यस्तो हुन्छ नि। अब हामी पनि त्यस्तै नै भनौँ न, हल्का लजाउने, छोरा मान्छेहरू देखेर एकदम लजाउने, मस्किने त्यस्तो हुन्थ्यो। अनि अलिकति छोरा मान्छेको भन्दाखेरि पनि छोरी मान्छेको कामहरू गर्न रुचाउने, सानैदेखि अब घरको कामहरू गर्ने, पुसपास, भाँडा मस्काउने, लुगा धुने भयो, मेकअपहरू गर्ने, त्यस्तो खालको छोरी मान्छेको ड्रेसेसहरू लगाउने त्यस्तो खालको क्यारेक्टर थियो ममा। त्यो चाहिँ मैले जतिखेर पनि जब म त्यो क्यारेक्टरभित्र लाग्छु नि, अब म त्यो कुरा गर्नु थाल्छु, मलाई जस्ट रियलाइज हुन्थ्यो कि अब मेरोमा यो खालको बानी बेहोरा छ, म अरूभन्दा डिफ्रेन्ट छु, मेरोमा म छोरा भए पनि म छोरा मान्छेको बानीहरू चाहिँ मसँग छैन र म गर्नु सक्दिनँ पनि भन्ने खालको चाहिँ थियो। तर आफूले आफूलाई एक्सेप्ट चाहिँ गरिसकेको थिइनँ, किनकि यो के होला भन्ने खालको चाहिँ दिमागमा क्वेसन चाहिँ आउँथ्यो। अब अलिक ठुलो हुँदै गएँ है, अब
त्यो क्वेसन दिमागमा चाहिँ कति उमेरको हुनुहुन्थ्यो त्यो टाइममा तपाईँ?
म एकछिन क्लास 4-5तिर हुँदाखेरि चाहिँ अब हुन्छ नि झटझटी हुने क्या, अब मेरो त्यस्तो खालको पो क्यारेक्टर छ, म केटा मान्छेभन्दा केटी मान्छेसँग घुलमिल हुन्छु भन्ने खालको चाहिँ दिमागमा चस चस भइरहेको थियो। तर त्यतिखेर चाहिँ आफूले आफूलाई एक्सेप्ट चाहिँ गरेको थिइनँ मैले चाहिँ।
5-6मा चाहिँ एक्सेप्ट गर्नुभएको थिएन।
मैले होइन क्लास 9मा एक्सेप्ट गरेँ हो होइन, किनकि एकदम डर लाग्ने क्या, अब आफ्नै अब आफू आफ्नै समुदायको व्यक्ति देखेर पनि डर लाग्ने होइन, अब के होला यो जस्तो खालको हुने नबुझिन्जेलसम्म चाहिँ। अब बुझिसके पछाडि चाहिँ ए we are all human त्यस्तो खालको हुने।
स्कुल लेभलमा कसैले त्यस्तो शङ्का गर्नुभएको थियो कि थिएन? अब हजुरको बानी पुरै लेडिजतर्फ नै अब आकर्षित हुने, साथीभाइसँग पनि तपाईँको बोइजभन्दा नै लेडिजै हुने होइन?
हजुर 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 हजुर। जस होइन भनिराख्नुहुन्थ्यो, Anmol you're boy but you're like a girl भन्ने खालको हुन्थ्यो। त्यस्तो कुराहरू गरिराख्नुहुन्थ्यो साथीहरूले। अब तर लाइक हुन्छ नि होच्याएर भन्ने त्यस्तो त केटा भएर पनि केटी जस्तो त्यस्तो खालको चाहिँ थिएन, किनकि अलिक मेरो चाहिँ क्लासमेट्सहरूमा पनि अलिकति हुन्छ नि फ्रेन्डली सर्कलहरू राम्रो थियो, किनकि म सबैजनासँग मिल्थेँ होइन। अनि अलिकति डिफ्रेन्ट चाहिँ म मात्र थिएँ हाम्रो स्कुलमा चाहिँ। अब जस्तो हामी जस्तो व्यक्तिहरूले चाहिँ हामी जस्तो मान्छेहरू चिनिहाल्छ नि त झट्टै, अब बानी बेहोराहरू देखेर ए यो पनि म जस्तै रहेछ भन्ने खालको हुन्छ। तर हाम्रो स्कुलमा चाहिँ त्यस्तो धेरै थिएन, धेरै भन्नाले पनि म मात्र थिएँ भनौँ न, त्यस्तो थियो। अनि सिनियरहरूसँग पनि मेरो राम्रै थियो, तर जस हुन्छ नि कस्तो केटी जस्तो छ है अनमोल भन्ने खालको चाहिँ कुराहरू चाहिँ निक्लिरहेको थियो।
ओके, सो केटी जस्तै बानी व्यवहार हुने चाहिँ तपाईँको 5-6देखि नै थियो होइन? ओके, सो घरमा चाहिँ हुन्छ नि अब जे भए पनि मेकअप गर्न मन लाग्थ्यो, लेडिजको जस्तो लुगा लाउन मन लाग्थ्यो, अब त्यही ड्रेसअप गरेर त बाहिर हिँड्नु भएन होइन?
हजुर। भएन। अब लाइक ओपन अप हुनु हुन्जेलभन्दा अगाडि त अब कस्तो आफूलाई नै घरभित्र बस्दाखेरि चाहिँ अब लगाएर बस्ने, नक्कल पार्दै बस्ने त्यस्तो त्यस्तो हुन्थ्यो।
बस्नुहुन्थ्यो तपाईँ?
कति हुन्थ्यो लाइक छुट्टीहरू भएको बेलामा, यस्तै फ्री टाइम भएको बेलामा अब मेकअपहरू गरेर ऐना अगाडि उभिएर नक्कल पारेर आफै बोलो है। म पनि लाइक यस्तो पनि हुन्थ्यो क्या, लाइक म पब्लिकमा चाहिँ मासमा चाहिँ बोल्नु चाहिँ एकदम लाइक मेरो कन्फिडेन्ट बढ्थ्यो होइन। अनि स्कुलमा पनि म केही लाइक स्पिच कम्पिटिसनहरू भयो या केही प्रोग्रामहरू भयो भने म एकदम अगाडि आएर बोल्ने त्यस्तो गर्थेँ नि त। अनि म पनि अगाडि आएर उभिएर ऐना अगाडि उभिएर इन्टरभ्यू दिएको जस्तो न त भिजे जस्तो त्यस्तो खालको एक्ट चाहिँ गरिरहेको थिएँ। अनि के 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 त्यस्तो हुन्थ्यो, लाइक गर्ली खालको भनौँ न।
याद छ हजुरले के ऐनामा हेरेर के चाहिँ बोल्नुहुन्थ्यो?
यस्तो हुन्थ्यो लाइक कि त क्यामेरै क्यामेरा अगाडि छ जस्तो गरेर इमेजिन गर्थेँ। अनि हुन्छ नि निकै त्यो इन्टरभ्यूमा आइराख्ने क्वेसनहरू, कमन क्वेसनहरू त्यो लाइक यस्तो मलाई कसले सोध्दै गरेको जस्तो गरेर इमेजिन गर्थेँ अनि म एन्सर गर्थेँ त्यस्तो लाइक रिलेटेड टु मी भनौँ न, जस्तै कि मेरो सेक्सुअलिटी र जेन्डरको बारेमा त्यस्तो खालको क्वेसनहरू चाहिँ कसैले सोधेको जस्तो गरेर इमेजिन गर्दै आफू फटाफट एन्सर दिने त्यस्तो गर्थेँ।
तपाईँ त्यो उमेरमै त्यो कुराहरूलाई पुरै हुन्छ नि बुझिसक्नु भएको थियो हजुरले, किन?
यसरी बुझेको मैले चाहिँ। मेरो मम्मीले चाहिँ मलाई सानैदेखि के भन्नुहुन्थ्यो भने जस्ट तिम्रोमा केही ट्यालेन्ट छ र तिमीले त्यो ट्यालेन्ट चाहिँ जस्ट पब्लिकली सो गर्नुपर्छ, युटिलाइज गर्नुपर्छ र म त्यो देख्न चाहन्छु र म त्यसमा एकदम सपोर्टिभ छु र तिमीलाई चाहिँ म एकदमै नेपाली इन्डस्ट्रीमै देख्न चाहन्छु टाइपको कुरा गर्नुहुन्थ्यो होइन मेरो मम्मीले चाहिँ। मेरो मम्मीले त्यस्तो कुरा गर्नुहुन्थ्यो। अनि मम्मीले चाहिँ के भन्नुहुन्थ्यो भने सानैदेखि आफू सोसियल मिडियामा र सोसल प्रोग्रामहरूतिर चाहिँ अलिक एक्टिभ हुनुपर्छ भनेर चाहिँ मलाई मम्मीले सम्झाइराख्नुहुन्थ्यो। अनि मम्मीले सुरुमा मलाई एउटा ट्याब्लेट किनिदिनु भएको थियो, ट्याब हुन्छ नि, त्यो किनिदिनु भएको थियो। अनि जस मेरो फेसबुक अकाउन्ट मम्मीले बनाइदिनु भएको थियो, जस मम्मीले नै चलाइदिनुहुन्थ्यो मेरो फेसबुक, अहिले पनि मम्मीले नै चलाइदिनुहुन्छ। अनि त्यतिखेर चाहिँ अब मैले फोन पाएँ होइन, ट्याब्लेट पाएँ। त्यस पछाडि मैले युट्युबमा गएर चाहिँ कहिलेकाहीँ हाम्रो ट्रान्सजेन्डरहरूको इन्टरभ्यूहरू हेर्थेँ, बायोग्राफीहरू हेर्थेँ, डकुमेन्ट्रीहरू हेर्थेँ होइन। अनि एकदम लुकेर हेर्थेँ। अनि त्यतिखेर चाहिँ सानै थिएँ, त्यस्तो धेरै हेर्दिनँ थिएँ। अनि जब म ट्याबदेखि फोनमा पुगेँ नि, मैले क्लास 8मा हुँदाखेरि फोनमा पाएको थिएँ। अनि मम्मीले चाहिँ के भन्नुभएको थियो भने अब चाहिँ अलिकति के पो अडियन्सहरूसँग इन्टरेक्ट गर्नु सिक्नुपर्छ तिमीले सोसियल मिडियामा, अब तिमीले फ्रेन्ड्सहरू बनाइराख्नुपर्छ, पछि केही हेल्प परेमा अब जस हाम्रो फ्रेन्ड्सहरूले चाहिँ हेल्प गर्नुहुन्छ, त्यस्तो टाइपको कुरा गर्नुभएको थियो। अनि म चाहिँ निकै गुगलमा गएर what is LGBTIQ भनेर सर्च गर्थेँ। अनि लेस्बियन भनेको के हो, गे भनेको के हो, अनि ट्रान्सजेन्डर भनेको के हो भनेर त्यस्तो खालको सर्च गर्थेँ। अनि हाम्रो जस पिङ्की म्याम हुनुहुन्छ नि, शीतल पिङ्की गुरुङ, अनि भूमिका श्रेष्ठ म्याम, अनि हाम्रो मेघना म्याम, उहाँको चाहिँ म इन्टरभ्यू हेरेर थिएँ। यति तिनजनाको चाहिँ म एकदमै धेरै इन्टरभ्यू हेर्थेँ। अरूको पनि, अरू ट्रान्सजेन्डरको पनि इन्टरभ्यूहरू चाहिँ हेर्थेँ म, तर मेन चाहिँ म उहाँ तिनजनाको हेर्थेँ। अनि उहाँहरूबाट पनि म कति धेरै कुरा सिक्थेँ क्या, अब यस्तो खाले रहेछ, म चाहिँ यो क्याटेगोरीमा पर्दो रहेछु भन्ने खालको कुरा हुन्थ्यो। अनि म उहाँहरूलाई पनि एकदम सपोर्ट गर्थेँ है। अनि जस मेरो साथीहरूलाई पनि चिनाउँथेँ, तिमीहरू चिन्छौ पिङ्की म्याम, भूमिका म्यामहरूलाई यताउता, उहाँहरू ट्रान्सजेन्डर हो के के भन्ने त्यस्तो टाइपको कुराहरू भइरहेको थियो। अनि उहाँहरूबाट त्यसरी सिक्दै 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 गरेर मलाई जस फ्याट फ्याटै आउँथ्यो क्या, लेस्बियन भनेको यो, यो भनेको यो, यो मान्छे यस्तो हुन्छ, हामीलाई चाहिँ यो क्याटेगोरीमा राख्छ र नर्मल मेल फिमेललाई स्ट्रेट भनिन्छ भनेर चाहिँ त्यसरी थाहा भएको मलाई चाहिँ।
ओके, सो हाम्रो कतिजनालाई थाहा छैन अझै पनि लेस्बियन के हो, थर्ड जेन्डर के हो, ट्रान्सजेन्डर के हो भनेर थाहा छैन।
ए हजुर,
अलिकति भनिदिनुहोस् न अलिकति हामीलाई पनि।
जस्तै हजुरले थर्ड जेन्डर भन्नुभयो है, थर्ड जेन्डर चाहिँ जस मान्छेले हामीलाई थर्ड जेन्डरमा सेपरेटमा राखिदिनुहुन्छ, तर हामीलाई चाहिँ थर्ड जेन्डर भनेर बोलाएको चाहिँ अलिकति हुन्छ नि अफेन्सिभ लाग्छ क्या। अब जस्तै कि भनौँ, हामीलाई थर्डमा राख्यो भने चाहिँ फर्स्ट र सेकेन्ड चाहिँ को त है, महिला पुरुष, अनि हामी हुन्छौँ। जस हामी पनि अब बायोलोजिकल जन्मिँदा त अब महिला न त पुरुष नै भएर जन्मेको हुन्छौँ, तर हुर्किने बढ्ने क्रममा चाहिँ अब हामी आफै नै यसरी ट्रान्जिसन भएर म फिमेल भएको हो। अब त्यो चाहिँ आफ्नो सेक्सुअलिटीको कुरामा आउँछ। अब थर्ड जेन्डर भनेर चाहिँ भन्नुहुन्छ कतिजनाले चाहिँ, तर हामीलाई थर्ड जेन्डर भनेर बोलाउनु भन्दाखेरि पनि ट्रान्सजेन्डर भन्दा चाहिँ अलिकति हामीलाई पनि ट्रान्सजेन्डर भनेको चाहिँ आफ्नो आइडेन्टिटी हो भनेर भनिन्छ। त्यही भएर मलाई चाहिँ फर्स्ट यो, सेकेन्ड यो, थर्ड यो भनेर चाहिँ त्यस्तो चाहिँ हामीले एउटा पार्ट पार्टमा राख्नुपर्छ जस्तो लाग्दैन, किनकि फिमेल र मेलमा र हामीमा पनि एडभान्टेजेसहरू छ र डिसएडभान्टेजेसहरू पनि छ। फिमेल एकदम धेरै स्ट्रङ हुन्छ र एकदम राम्रो कामहरू गर्नु सक्छ, फिमेल पनि नम्बर वानमा हुनसक्छ, मेल पनि नम्बर वानमा हुनसक्छ। जस्तै कि अब हाम्रो मेलको डिसएडभान्टेज निकालौँ है, डिसएडभान्टेज बट I'm sorry, एकछिन मेलको डिसएडभान्टेज निकालौँ। अब हाम्रो निकै महिलाहरूको बलात्कारहरू हुँदैछ, रेप केसेसहरू निक्लिँदैछ। त्यो रेप बलात्कार कसले गरेको? पुरुषले गरेको हो नि। तर हामीले त्यही नम्बर वानको ट्याग त पुरुषलाई दिन सक्दैनौँ। अब जस्तै कि महिलाहरूको पनि धेरै डिसएडभान्टेजेसहरू छ है, त्यही भएर ब्यालेन्स मात्र हुने हो, ब्यालेन्स तलमाथि हुन्छ। त्यही भएर लाइक नम्बर वान, नम्बर टू अनि नम्बर थ्री अनि थर्ड जेन्डर भनेर हामीलाई चाहिँ अलिकति अफेन्सिभ लाग्ने क्या। अब हामी पनि राम्रो काम गर्छौँ, नराम्रो पनि हामी माथि हुन्छ, त्यही भएर हामीलाई पनि नम्बर वानमा दिनु सकिँदैन र मेल फिमेललाई पनि दिनु सकिँदैन र कसैलाई चाहिँ नम्बर वान, नम्बर टू र नम्बर थ्रीमा राख्नुपर्छ भन्ने चाहिँ मेरो ओपिनियन हो। अब स्ट्रेट टु the topic तपाईँको है, LGBTIQ। अब एल भनेको चाहिँ लेस्बियन हो। लेस्बियन भनेको चाहिँ जस्तै कि हजुर फिमेल, बायोलोजिकल फिमेल भएर जन्मिनुहुन्छ, तर हुर्किने बढ्ने क्रममा चाहिँ उहाँलाई आफ्नै सेम सेक्ससँग एट्र्याक्टेड हुनुहुन्छ। र अर्को चाहिँ फिमेलमा ट्रान्सम्यान पनि हुन्छ। ट्रान्सम्यान भनेको चाहिँ लाइक जस्तै कि म ट्रान्सजेन्डर वुमेन भएँ र ट्रान्स के पो लेस्बियन जस्तै हो, तर लेस्बियनहरू चाहिँ म्याक्सिमम् कस्तो हुनुहुन्छ भने अब जस्तै कि फिमेलकै गेटअपमा, तर उहाँहरूको आकर्षित र उहाँहरूको भित्र इच्छा चाहना चाहिँ पुरुषको जस्तो हुने र महिला भएर महिलाप्रति नै आकर्षित हुनुहुने, तर उहाँहरूलाई चाहिँ त्यही सेम गेटअपमै। अब ट्रान्सम्यान चाहिँ अब जन्मिँदाखेरि चाहिँ महिला, अब पछि चाहिँ मेलमा ट्रान्जिसन हुनुभयो भने चाहिँ ट्रान्सम्यान। अनि एलजी भनेको चाहिँ गे हो। गे भनेको चाहिँ नेपालमा समलिङ्गी पुरुष भनेर भनिन्छ। उहाँहरू चाहिँ आफ्नै सेम सेक्सप्रति एट्र्याक्ट हुनुहुन्छ है। अब मेल भएर मेल, अब उहाँहरूको र कतिजनाले मलाई के सोध्नुहुन्छ भने ट्रान्सजेन्डर र गेमा के फरक छ भनेर सोध्नुहुन्छ। अब यस्तो मलाई चाहिँ कतिजना गे फ्रेन्डले चाहिँ के भन्नुहुन्छ भने चाहिँ जस हामीहरूलाई चाहिँ प्रायः जस्तो के पो गर्ली गेटअपमा चाहिँ ओपन हुनु मन लाग्दैन, म्यानली भएरै मस्कुलर भएरै, मस्कुलर पनि हुनु मन लाग्छ, तर हाम्रो सेक्सुअलिटी चाहिँ फाल्टै हुन्छ, हामी गर्ली हुन्छौँ भनेर त्यस्तो भन्नुहुन्छ। अनि त्यही नै लाग्छ मलाई डिफ्रेन्ट चाहिँ। अब हामीहरू जस्तो चाहिँ कस्तो हुन्छौँ भने अब छोरी मान्छे नै हुनु मन लाग्ने क्या हामीलाई चाहिँ, अब छोरी मान्छेको लुगाहरू लगाउनु मन लाग्ने त्यस्तो हुने, त्यस्तो हुन्छ। तर जस गेमा पनि हुन्छ होला, तर उहाँहरूलाई चाहिँ जस मेल नै भएर चाहिँ उहाँहरूलाई जिन्दगी बिताउनु मन लाग्छ। हामीलाई चाहिँ फिमेल भएर एउटा छोरीको रूपमा, महिलाको रूपमा त्यस्तो हुनु मन लाग्छ। अनि टी भनेको ट्रान्सजेन्डर है, म भइहालेँ ट्रान्सजेन्डर, म बायोलोजिकल छोरा भएर जन्मेको, तर हुर्किने बढ्ने क्रममा मेरो छोरीको जस्तो ह्याबिट र मैले रुचाउने कुराहरू छोरीको, र म आकर्षित चाहिँ छोराप्रति, छोरा भएर, र म चाहिँ फ्युचरमा छोरी भएर मलाई जिन्दगी बिताउनु मन लागेको कारणले म ट्रान्सजेन्डर भएको हो। अनि बी भनेको चाहिँ बाइसेक्सुअल हो। बाइसेक्सुअल चाहिँ अब कुनै मेल या फिमेल जन्मेर पनि लाइक बायोलोजिकल मेल फिमेल भएर जन्मिनु भयो, तर उहाँलाई चाहिँ फिमेलप्रति पनि एट्र्याक्टेड र मेलप्रति पनि एट्र्याक्टेड हुनुभयो भने चाहिँ उहाँलाई बाइसेक्सुअल भनिन्छ। अनि इन्टरसेक्स भनेको चाहिँ कस्तो हुन्छ भने अब जन्मिँदा पुरुष भएर जन्मे पनि लाइक उहाँहरूको लिङ्ग चाहिँ हुन्छ नि पुरुष र महिलाको एउटै ठाउँमा हुन्छ अरे, जस त्यस्तो मान्छेहरू चाहिँ हुनुहुन्छ र उहाँहरूलाई चाहिँ इन्टरसेक्समा राखिएको छ। तर मैले चाहिँ पर्सनली भेटाएको छुइनँ कि इन्टरसेक्समा मान्छेहरूलाई चाहिँ भेटाएको छुइनँ, एकदमै कम हुनुहुन्छ उहाँहरू चाहिँ, उहाँहरूको पपुलेसन अलिक थोरै नै छ, थोरै भन्दा पनि धेरै नै थोरै छ।
अलिक कमै हुन्छ होला।
अनि त्यही इन्टरसेक्स भयो। अनि अहिले अस्ति भर्खरै म एउटा ओरिएन्टेसनमा गएको थिएँ, अनि त्यतिखेर चाहिँ एस पनि थपिएको छ भनेर भन्नुभयो। एस भनेको चाहिँ सपोर्टर्स भनेर भन्नुभयो, जस्तै कि हजुरहरू हामीलाई सपोर्ट गर्नुहुन्छ नि, अनि उहाँहरूलाई चाहिँ त्यो क्याटेगोरीमा राख्ने सपोर्टर्स भनेर भन्नुभएको थियो। अनि क्यू भन्ने पनि हुन्छ। क्यू भनेको चाहिँ क्वेयर हो है। क्वेयर चाहिँ कस्तो हुन्छ भने कुनै पनि जस्तै कि लेस्बियन, ट्रान्सजेन्डर, बाइसेक्सुअल, गे, कुनै पनि एउटा पर्टिकुलर यो कुरामा चाहिँ आफूलाई हुन्छ नि फिट गर्न नसक्ने र कन्फ्युजन भएको मानिसलाई चाहिँ क्वेयर भन्छ। जस्तै कि म ट्रान्स पनि होइन, म बाई पनि होइन, म गे पनि होइन, म के हो मलाई नै थाहा छैन, मलाई यो पनि मनपर्छ, यो पनि मनपर्छ, त्यो पनि मनपर्छ भन्नेहरू चाहिँ त्यस्तो चाहिँ क्वेयरमा हामी राखिन्छौँ।
ओके, सो कतिजना त यो बारे थाहा नै छैन त, आज बल्ल क्लियर हुनुभयो, किनभने सबैजना हामी लेस्बियन भने के हो, थर्ड जेन्डर भने के हो, तेस्रो लिङ्गी भन्ने हामी त्यो वर्डहरू युज गर्छौँ नि त।
हजुर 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 हजुर
सो तपाईँलाई चाहिँ ट्रान्सजेन्डर भन्दाखेरि चाहिँ अलिकति मनपर्छ होइन, अलिक रुचाउनुहुन्छ।
हजुर हजुर
सो अब 5-6 देखि नै आफूलाई चाहिँ अलिकति लेडिजप्रति नै तपाईँ हुन्छ नि आकर्षित हुनुभयो, अलिकति गेटअप पनि लेडिज जस्तै गर्न मन लाग्ने भन्नुभयो।
हजुर हजुर होइन हजुर हजुर
सो बाथरुमको पनि कुरा आउँछ है, अब स्कुल लेभलमा त तपाईँ कन्फ्युज हुनुहुन्थ्यो होला पहिला, म अब जेन्ट्समा जाउँ कि लेडिजकोमा जाउँ,
त्यस्तो भन्नाले पनि अब स्कुलमा चाहिँ अब मेल नै भइसके पछाडि त मेलकै टोइलेट युज गर्नुपर्छ नि त, अनि त्यही भएर एकदम अप्ठ्यारो चाहिँ एकदमै अप्ठ्यारो हुने क्या हामीहरू जस्तोलाई चाहिँ मेलको टोइलेट युज गर्नु साह्रै अप्ठ्यारो हुने, अनि जानु पनि अप्ठ्यारो अप्ठ्यारो लाग्ने। अब जस्तै कि केटै केटा भएको ठाउँमा एउटा केटी बिचमा बस्दा कस्तो हुन्छ नि, त्यस्तै खालको भित्रबाट महसुस हुने। त्यही भएर टोइलेट पनि त्यति धेरै युज चाहिँ गरेन मैले मेलको चाहिँ स्कुलमा, त्यस्तो हुन्थ्यो।
के हो बाथरुमै जाँदै नजाने हो कि क्या अक्वर्ड भएको कारण?
त्यस्तो अब जस जाँदै नजाने भने नगएको चाहिँ होइन, गएको चाहिँ छु, तर कोही टोइलेटमा नभएको बेला मात्रै जान्थेँ क्या म चाहिँ। अनि अब ब्रेकको बेला त्यस्तो बेला चाहिँ म टोइलेटै जाँदिनँ थिएँ, केटै केटा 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 हुन्छ टोइलेटमा, अनि आफूलाई एकदम अप्ठ्यारो लाग्ने। अब बाहिर छोरा भए पनि भित्र छोरी मान्छेको जस्तो स्वभाव, छोरी मान्छे जस्तो महसुस गर्ने मान्छे, अब त्यही भएर अप्ठ्यारो हुन्थ्यो। त्यही भएर बाथरुम चाहिँ म त्यति जानु अलिक अप्ठ्यारो लाग्थ्यो मलाई स्कुलमा चाहिँ।
कति क्लाससम्म चाहिँ अहिले स्टिल अहिले चाहिँ तपाईँ अब लेडिजमै जानुहुन्छ होला होइन?
हजुर हजुर, अहिले चाहिँ म गर्ल्स टोइलेट नै युज गर्छु।
गर्ल्स टोयलेट कति भयो हजुरले युज गर्न थाल्नुभएको?
यही क्लास 10देखि हो मैले, किनकि म ओपन अप चाहिँ म क्लास 9को इक्जामदेखि भएको हो नि त, अनि अहिले क्लास 10देखि चाहिँ म लेडिज टोइलेट नै युज गर्छु।
फ्यामिलीलाई कसरी भन्नुभयो, कसरी उहाँले एक्सेप्ट गर्नुभयो? किनभने आफ्नो आफ्नो सबै कुरा त फ्यामिलीलाई भनिन्छ नि, सबैभन्दा ठुलो नै हाम्रो फ्यामिली हो होइन।
हजुर हजुर हजुर।
सो कसरी भन्नुभयो आफ्नो फ्यामिलीलाई चाहिँ यो बारे?
सबैभन्दा सुरुमा चाहिँ मैले एक्सेप्ट गरेँ आफूले आफूलाई। अनि त्यस पछाडि अब म एकदमै लाइक थाकि नै सकेको थिएँ भनौँ न, केटाको हरकत गर्दा गर्दा है पब्लिकली। अनि अब चाहिँ म फ्यामिलीलाई भन्नुपर्छ जस्तो लाग्यो, यसरी कहाँ लुकेर हुन्छ, यसरी जस एउटा हुन्छ नि ढोकाभित्र लुकेर बसेको मान्छे जस्तो भएर बस्नु हुँदैन, पब्लिकली फाइट गर्नुपर्छ, आफ्नो फ्यामिलीलाई सेयर गर्नुपर्छ भनेर चाहिँ मैले डिसिसन लिएँ। र मलाई कतै कतै डाउट पनि थियो कि मलाई फ्यामिलीले चाहिँ एक्सेप्ट गर्नुहुन्छ जस्तो चाहिँ लाग्थ्यो, किनकि सानैदेखि मेरो मम्मीले पनि मेरो छोरा त छोरा भए पनि छोरी जस्तो छ, छोरीको सबै काम गर्छ, कति खुसी लाग्छ, त्यस्तो खालको कुरा गर्नुहुन्थ्यो। अनि मेरो मम्मी चाहिँ सानै हुँदाखेरि अब्रोड जानुभएको, अब मैले मेकअपको सामान पठाइ माग्दा पठाइदिनुहुन्थ्यो मेरो मम्मीले।
ओके, माग्दा पठाइदिनुहुन्थ्यो, केही क्वेसनहरू सोध्नु हुँदैन?
पठाइदिनुहुन्थ्यो। त्यस्तो गर्नु हुँदैन त, मलाई किन किन लगाउनु पऱ्यो मेकअप, त्यस्तो खालको क्वेसनै हुँदैन थियो। मम्मी मलाई यो प्रडक्टको मेकअपको सामान पठाइदिनु है, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, अलिक मजाले होसियार गरेर किन्नु। अनि मम्मीले पनि सल्लाहहरू दिनुहुन्थ्यो, यो सामान त्यस्तो त्यस्तो हुन्छ अरे, अलिक मजाले स्किन केयरहरू पनि गर्नु, अनि मेकअपहरू पनि सिक्नु, अब राम्रो गर्नु। अनि जसमा मेकअपहरू गरेको फोटोहरू पठाउँथेँ, मम्मी कति खुसी हुनुहुन्थ्यो क्या, आहा मेरो छोराले कस्तो राम्रो मेकअप गरेको, त्यस्तो टाइपको कुराहरू गर्नुहुन्थ्यो। अनि म विग्स पनि पठाइ माग्थेँ, मम्मी मलाई विग चाहियो भन्दाखेरि विग पनि पठाइदिनुहुन्थ्यो होइन। अनि मलाई क्वेसनै बिना, किनकि मलाई अहिले चाहिँ थाहा भयो, मम्मीले अहिले मलाई भन्नुहुन्छ क्या, मलाई पहिलेदेखि नै थाहा थियो कि मेरो छोरा कुनै न कुनै दिन चाहिँ छोरी बन्छ कि जस्तो चाहिँ मलाई भित्रभित्र खसखस खस हुन्थ्यो।
विदाउट अ क्वेसन बिना।
तर मेरो छोराले त अगाडि आएर कुरै गर्दिनँ त म छोरी हुन्छु भनेर, तर डाउट चाहिँ थियो भनेर भन्नुहुन्थ्यो क्या मम्मीले, किनकि अब म छोरा मान्छे भएर नि छोरी मान्छेको जस्तो, अब मम्मीसँग अलिक कुराहरू मिल्ने मेरो, अब मेकअपको बारेमा कुरा भयो, अनि मम्मीलाई पनि म सजेस्टहरू गरिराख्थेँ क्या, मम्मी यस्तो यस्तो लुगा लगाउनु, यस्तो यस्तो लुगा लगाउनु, यस्तो लुगा लगायो भने कस्तो राम्रो देख्छ। अनि यस्तो भन्थेँ क्या। अब म चाहिँ कति लाइक हुन्छ नि राम्रो राम्रो लुगाहरू अब त्यतिखेर ओपन अप हुनुभन्दा अगाडि आफ्नो लगाउनु नपाएको लुगाहरू चाहिँ मम्मीलाई न त मेरो दिदीलाई आन्टीहरूलाई सजेस्ट गर्थेँ क्या म चाहिँ, त्यस्तो गर्थेँ। अनि मैले मम्मीलाई भनेँ, सुरुमा मैले मम्मीलाई भनेँ, अनि कस्तो लाइक घुमाएर भनेँ क्या मैले चाहिँ, मम्मी भने अनि हजुर, म भिडियो कलमा बोल्दै थिएँ, अनि हजुर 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 भने।
भिडियो कलमै भन्नुभयो।
अनि सुरुमा चाहिँ म्यासेजमा भन्छु जस्तो लाग्यो होइन, तर होइन भिडियो कलमै भन्छु, अलिकति ढुक्क पनि हुन्छ। अब म्यासेजमा भने भने त म्यासेज गरिसकेर ठ्याक्क भिडियो कल गर्नुभयो भने त हल्का फेस गर्नु गाह्रो हुन्छ नि त। अनि ल म भिडियो कलमै भन्छु भनेर, अनि मम्मी एउटा कुरा भन्छु भने नि, के भन न भन्नुभयो। अनि तपाईँले मलाई अहिलेसम्म जे जे गरिदिनु भएको छ त्यसको लागि म धेरै धेरै थ्याङ्कफुल छु, thank you so much भने। अनि अब एउटा भएको छोरा किन नगरिदिनु र, जे तिम्रो लागि त ज्यानै दिन्छु भनेर भन्नुभयो मम्मीले होइन। मम्मीले जहिले मलाई यही डायलग युज गर्नुहुन्छ। अनि सुन्नुहोस् न, मलाई आफू जे हो यसरी नै अकमकिँदै भनेँ क्या मैले, आफू जे हो त्यही भएर मलाई लाइफ बिताउनु मन छ भनेर भनेँ यसरी। अनि मम्मीले बुझ्नु भएछ, अनि सिधा सिधा कुरा गर न भनेर भन्नुभयो क्या, किन घुमाएर कुरा गरेको, डाइरेक्ट भन भन्नुभयो। अनि मम्मी तपाईँलाई थाहा छ होला I'm gay, I just want to be a transgender woman भनेर मैले भनेँ। अनि मम्मीले के भन्नुभयो भने it's okay, म तिमीलाई एक्सेप्ट गर्छु, तर तिमीले हुन्छु भनेर मात्र हुँदैन, वाट्स your feeling inside भन्नुभयो मलाई, भित्र कस्तो चाहनाहरू हुन्छ, तिमी कस्तो कुराहरू रुचाउँछौ भनेर भन्नुभयो। मैले सबै भनेँ, मम्मी म कति मेल हुनु ट्राई गरेँ, मैले कति ट्राई पनि गरेँ हो नि त मेल हुनु, कति ट्राई गरेँ मैले सकिनँ, म जस मेलमा पनि एडजस्ट हुनु सिक्नु ट्राई गरेँ तर सकिनँ, एकदम मलाई भित्रबाट महिला जस्तो महसुस हुने र म पुरुष भएर पुरुषप्रति नै एट्र्याक्ट हुने, त्यस्तो त्यस्तो भनेर सबै मम्मीलाई डिटेलमा भने। मम्मी एकदमै अबे हो र, त्यस्तो बिचरा मेरो छोरा त कति लुकेर बसेको रहेछ, पहिले नै भन्नु थियो नि त भनेर भन्नुभयो मम्मीले। म त छक्क परेँ, बिचरा किन पो मेरो छोरा हल्का गर्ली गर्ली छ भनेको त यस्तो पो रहेछ, तिमी त यस्तो हो भने लुकेर होइन अगाडि खुलेर आउनुपर्छ भनेर यसरी भन्नुभयो मलाई। अनि म त कस्तो खुसी भएँ। अनि त्यसरी नै हामी एकदम सपोर्ट गर्छौँ, अनि अब बिस्तारै बिस्तारै हाम्रो सबै फ्यामिलीलाई भन्नुपर्छ, नडराउनु तिमी यताउता के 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 म छु भनेर भन्नुभयो। अनि हुन्छ भने। अनि त्यस पछाडि ड्याडीको पालो आयो।
हजुर।
अनि मैले मम्मीलाई यस्तो भने, मम्मी ड्याडीलाई चाहिँ म आफै भनौँ कि म अब ड्याडीलाई भन्छु ल भनेर भने। ड्याडीलाई चाहिँ नभन, अहिले नभन, अलिक डर डर लाग्छ ड्याडीदेखि चाहिँ भन्नाले जस बुझ्नु नबुझ्नु होला कि भन्ने खालको कुरा गर्नुभयो क्या। अनि म कन्भिन्स गर्छु भनेर मम्मीले भन्नुभयो। अनि मम्मी र ड्याडी गफ गर्दै हुन्थ्यो त्यतिखेर म अर्को रुममा थिएँ। म चाहिँ लाइक यस्तो छ क्या, मेरो लिभिङ रुम र ड्याडीको रुम छेउमै छ, अनि म चाहिँ सुन्दै थिएँ क्या। अनि त्यस पछाडि जस राम्रो कन्भर्सेसन भइरहेको थियो उहाँहरूको। अनि मम्मीसँग ठ्याक्क फोनमा फोन राख्ने बित्तिकै मम्मीसँग बोलेर मलाई ड्याडीले सोध्नुभयो, अनमोल यहाँ आइज त भन्नुभयो। अनि गएँ। अनि तँलाई भित्रभित्र कस्तो खाले महसुस हुन्छ अरे, मलाई मजाले डिटेलमा भन्न, म कस्तो कन्फ्युज भएँ, मलाई कस्तो जान्नु मन लाग्यो भनेर भन्नुभयो होइन ड्याडीले।
हजुर।
अनि मैले सबै भने ड्याडीलाई पनि, ड्याडी म छोरा भए पनि छोराप्रति आकर्षित हुन्छु, तपाईँलाई पनि थाहा छ होला, किनकि म ड्याडीकै अगाडि मेकअपहरू गर्दै हुन्छ नि, फोटोहरू खिच्ने त्यस्तो गर्ने, विगहरू लगाएर त्यस्तो गर्थेँ, केही पनि भन्नु हुँदैन थियो क्या मलाई ड्याडीले पनि। लाइक नर्मल हुन्छ नि, केही त को को त अब अजुबाई कोही एलियन नै आयो जस्तो, कोही आयो जस्तो गरेर रियाक्ट गर्नुहुन्छ नि, मेरो ड्याडीले चाहिँ यत्तिकै क्या अब नर्मल खालको रियाक्ट गर्नुहुन्थ्यो। अनि अबुई त्यस्तो पो रहेछ, त्यस्तो पो रहेछ तँलाई त है भनेर, अनि ल ल हामी सपोर्ट गर्छौँ, कहिले पनि एक्लो नमान्नु, हामी छौँ तेरो साथमा, अगाडि बढ्नु, राम्रो काम गरेर देखाउनु अरूलाई भनेर भन्नुभयो। अनि त्यसरी त्यसरी नै सबैजनालाई थाहा भयो। अनि घरमा फोनहरू आउनु, मेरो घरमा फोन आउनु थाल्यो, अँ मेरो अनमोल त छोरी भएको छ अरे, यस्तो खुसी छु म, त्यस्तो त्यस्तो खालको कुराहरू आउनु थाल्यो।
यस फ्यामिलीबाट चाहिँ राम्रो रेस्पोन्स आफूले सोचेको भन्दा नि एकदमै राम्रो पाउनुभयो।
सोचेको भन्दा चाहिँ एकदमै क्या अपोजिट नै पाएँ मैले। म चाहिँ यस्तो सोच्थेँ किनकि ला मेरो फ्यामिलीले त मलाई एक्सेप्ट गर्दैन होला जस्तो लाग्थ्यो क्या मलाई चाहिँ, अनि त्यस्तो खाले लाग्थ्यो।
हजुर।
अनि भरे त ठ्याक्क अपोजिट भयो क्या मेरो त। अनि म त एकछिन त ला आकाशबाट तारा नै खस्यो जस्तो टाइपको भयो नि मलाई त।
ओके, सो फ्यामिलीबाट त राम्रो रेस्पोन्स पाउनुभयो, उहाँले स्वीकार पनि गर्नुभयो।
हजुर
स्कुलमा त अब तपाईँ पहिला अब बोइजहरूसँग बसिरहनु भएको, अब क्लास 10मा आएर तपाईँ 9देखि चाहिँ तपाईँ खुल्दै आउनुभयो भनेपछि अहिले त पक्कै पनि लेडिजहरूसँगै बस्नुहुन्छ होला।
हजुर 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 हजुर।
के भन्नुहुन्छ साथी?
यस्तो म मेल नै हुँदाखेरि पनि मेरो नि फ्रेन्ड साथीहरू थियो होइन, तर लाइक अब सबै केटाहरू जस्तो बसेर ए गफ हान्ने त्यस्तोहरू पनि थियो। तर अलिकति अहिले लाइक हुन्छ नि केटी मान्छेहरू कसरी केटा मान्छेहरूसँग गफ हाँक्छ त्यस्तै खालको थियो क्या मेरो चाहिँ, त्यस्तै त्यस्तै टाइपको थियो। अनि मेरो केटा साथी न छ, एकदम धेरै छ मेरो केटा साथीहरू, तर म कम्फोर्टेबल चाहिँ छोरी मान्छेसँग हुन्छु। अनि जस्तै कि म चाहिँ कस्तो महसुस गर्थेँ भने, जस्तै कि अब छोरी मान्छेको केटा साथीहरू हुन्छ नि, त्यस्तै अब म चाहिँ छोरी मान्छे अनि मेरो चाहिँ केटा साथीहरू त्यस्तो टाइपको सोच्थेँ म चाहिँ। अनि मैले कतिजनालाई म अब ट्रान्स हुनुभन्दा अगाडि त म केटै थिएँ, त्यतिखेर चाहिँ म लाइक गे हो भनेर भन्थेँ होइन, अब समलिङ्गी पुरुष भनेर भन्थेँ, तर म चाँडै ट्रान्सजेन्डर हुने भनेर भन्थेँ म चाहिँ। अनि कतिजनाले चाहिँ अबि हो र भनेर यसरी टाइपको कुरा गर्नुभयो होइन, अबि हो र, ए यस्तो त त्यस्तो भएर राम्रो हो, हामी एकदम सपोर्ट गर्छौँ भनेर त्यस्तो टाइपको कुरा गर्नुभयो। कतिजनाले चाहिँ अँ मलाई डाउटमा चाहिँ थियो, तर कहिले आएर भन्छ जस्तो चाहिँ लागिरहेको थियो, अहिले आएर भन्यो एकदम खुसी लाग्यो भनेर भने। अनि म चाहिँ साथीहरूलाई एकदम ट्रिकी पाराले सोध्थेँ क्या क्वेसनहरू, ओ यहाँ आइज त भन्थेँ नि, अँ न त फेसबुकतिर सुन न भन्थेँ नि, अँ एउटा क्वेसन सोध्छु ल भने नि, ल भने नि, what do you think for LGBTIQ भनेर भन्थेँ होइन। We all are human, LGBTIQमा पढ्ने व्यक्तिहरू पनि मानिस नै हो, हामी इक्वल नै ठान्छौँ भनेर भन्थ्यो। अनि वाउ भन्थ्यो नि त्यसरी नै। अनि किन भनेर भन्थ्यो, अनि because I am also the one of them, I am gay भनेर भन्थेँ होइन। त्यतिखेर चाहिँ केटै हुँदाखेरि मैले साथीहरूलाई सेयर गर्दा अनि अबुई हो र अम्बो, like I am so happy यताउता भन्थेँ। अनि त्यो आफूलाई आफू एक्सपोज गर्नुभन्दा अगाडि चाहिँ तिम्रो पछि नै छोराछोरी पनि लाइक LGBTIQ related नै जन्मियो भने तिमी एक्सेप्ट गर्छौ भनेर सोध्थेँ। किन नगर्नु, why not, आफ्नो बच्चा बच्ची त्यस्तो भएर जन्मिनु भनेको it's kind like अब गड गिफ्ट नै भनौँ, they are angel, त्यस्तो टाइपको कुरा गर्थ्यो। अनि एकदम खुसी लाग्ने क्या मेरो साथीहरू यति अन्डरस्ट्यान्डिङ छ भनेर, अनि ब्लेस्ड पनि लाग्छ, एकदम लक्की पनि ठान्छु। अनि साथीहरूको चाहिँ त्यस्तो खालको घृणा अनि हुन्छ नि नराम्रो खालको चाहिँ रियाक्सन अनि रेस्पोन्सहरू चाहिँ त्यस्तो आएन।
कतिजनाको त फ्यामिली, आफ्नो फ्रेन्डहरूले होइन, अब आफ्नो सोसाइटीबाट नै सपोर्ट नगर्दै सुसाइड गर्ने हामी यस्तो धेरैजना सुनेका छौँ।
हजुर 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 एकदम
तर आजभोलि चाहिँ त्यो धेरै कम छ, किनभने धेरैजना चाहिँ खुलेर आउनु भएको छ र आजभोलि चाहिँ धेरै कुराबाट सपोर्ट भएर पनि होला, आफ्नो फ्यामिलीबाट बुझ्ने, फ्रेन्डबाट, अब धेरैजना चाहिँ यो कुरा पनि बुझिसकेको भएर पनि धेरैजना खुलेर आउनुभएको होला।
हजुर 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 औ हजुर हजुर हजुर
सो के छ हजुरको चाहिँ फ्युचरको प्लानहरू? अब अनमोल अब एसएलसी दिँदै, एसई दिँदै हुनुहुन्छ, अब के छ हजुरको यही मोडलिङ क्षेत्रमै लाग्ने कि?
हजुर हजुर। अब यस्तो भनेको छु मैले चाहिँ, अब जस्तै कि अहिले चाहिँ म क्लास 10मा मात्र हो नि त भर्खरै। अनि मलाई कतिजनाले चाहिँ म 16 हो भनेर पत्याउनु हुँदैन क्या। म खासमा भन्नुपर्दा केटा हुँदा यस्तो फुच्चे देख्थेँ, यस्तो फुच्चे देख्थेँ, सबैजनाले आची कति फुच्चे भनेर भन्ने क्या मलाई चाहिँ। अनि लाइक केटी हुँदाखेरि चाहिँ लाइक मेकअपहरू गर्दा अब अलिकति ठुलो मान्छे जस्तो देख्ने त्यस्तो हुन्छ। अनि त्यही भएर चाहिँ 16 त होइन होला, बोल्नु पनि कस्तो बाठी भएर बोलेको त्यस्तो टाइपको कमेन्टहरू देखाएको थिएँ क्या मैले, तर म चाहिँ 16 हो अहिले, अस्ति भर्खर श्रावणमा चाहिँ 16 लागेको हो। अनि उहाँले क्वेसन सोध्नु भयो जस्तै अब फ्युचरमा के गर्ने भन्दाखेरि चाहिँ अब भर्खर भर्खर नै म फिल्डमा लागिरहेको छु होइन, भर्खर ओपन अप हुँदैछु। मैले चाहिँ के डिसिसन ल्याएको छु भने चाहिँ अपर्च्युनिटिजहरू नआइन्जेलसम्म चाहिँ म त्यो फिल्ड चाहिँ चुज गर्दिनँ भनेर सोचेको छु मैले चाहिँ। अब डाइरेक्ट अब मैले भने म त नेपालको टप मोडल बनिन्छु, यस्तो बनिन्छु, उस्तो बनिन्छु भनेर भन्दाखेरि त अब बनेन भने त एकदमै धेरै ड्र्यागै भयो जस्तो भयो। त्यही भएर चाहिँ जस अब भनौँ न अपर्च्युनिटिज आउँछ, आयो भने नत्र आइहाल्यो भने चाहिँ अब बिस्तारै बिस्तारै एउटा दुईवटा तिनवटा चारवटा गर्दै गर्दै अनि जस आफूलाई पनि महसुस हुन्छ नि त मैले के काम गर्दा चाहिँ सही हुँदो रहेछ, के काम गर्दाखेरि चाहिँ मलाई प्रफिट पाइन्छ र म के काम गर्दा चाहिँ अलिकति मजाले मसँग काम गर्ने मान्छेहरूसँग कोअपरेटिभ भएर काम गर्न सक्छु भनेर चाहिँ बुझे पछाडि चाहिँ म पार्टिकुलर त्यही फिल्ड चुज गर्छु भनेर चाहिँ सोचेको छु मैले चाहिँ।
तर हजुरलाई इन्ट्रेस्ट चाहिँ यही हुन्छ नि, मिडिया लाइनै एकदमै इन्ट्रेस्ट छ।
हजुर, मिडिया लाइन नै भनौँ न, एकदमै इन्ट्रेस्ट छ।
ओके, सो अब के छ अब हजुरको त अब हामीले शारीरिक बनावट हेर्नु भने त अब जेन्ट्सकै भयो नि त होइन, के छ हजुर पछि गएर हुन्छ नि चेन्ज गर्ने विचार छ कि
हजुर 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 हजुर। सेक्स चेन्ज त गर्नु पऱ्यो नि, अब आफूले आफूलाई टोटल्ली कम्प्लिटली महिला भएरै जिउनु मन छ मलाई चाहिँ, अनि त्यही भएर सेक्स चेन्ज गर्छु नै, चाँडै नै गर्छु।
कति के छ तपाईँले यसबारे बुझ्नुभएको छ कि?
हजुर, बुझ्नु भन्नाले पनि अब कस्तो खाले गर्ने, के गर्ने त्यस्तो खालको हुन्छ हाम्रो चाहिँ। अनि कुन ठाउँमा गर्ने, जस कुन ठाउँमा गर्ने भनेर चाहिँ हल्का कन्फ्युजन छ मलाई चाहिँ। अनि कसले यहाँ गर, कसले यहाँ गर भन्ने खालको कुराहरू हुन्छ नि त।
फेरि एकदमै पीडा हुन्छ, त्यो हुन्छ भन्ने कुराहरू पनि हामीले पहिला अर्को म्यामले पहिला गर्दाखेरि पनि यस्तो कुरा हामीले सुनेका थियौँ।
हजुर, त्यस्तो it's not easy है, सेक्स चेन्ज गर्नु भनेको एकदम ठुलो मेजर अपरेसन हो, अनि त्यही भएर गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ मेरो लागि चाहिँ।
जस्तो तपाईँ चाहिँ रेडी हुनुहुन्छ यो,
म चाहिँ फुल अन रेडी छु, कस्तो एक्साइटेड पनि छु है, नर्भस पनि छु होइन। अब जस मलाई चाहिँ नर्भस चाहिँ किन भन्दाखेरि चाहिँ त्यहाँ गएर डक्टरले कसरी ट्रिट गरिदिने हो भन्ने खालको कुरा होइन, अनि अझ कस्तो खालको डक्टर पर्ने हो, अनि लाइक हुन्छ नि राम्रो गरिदिने हो कि होइन, त्यस्तोमा चाहिँ अलिकति पिर छ, नत्र चाहिँ त्यस्तो धेरै छैन। यस्तो फाइनेन्सियल कुरामा त त्यस्तो पिर छैन मलाई चाहिँ।
किनभने हजुरको त आर्थिक रूपले पनि अलिक सम्पन्नै हुनुहुन्छ नि त, त्यही भएर पनि हजुरलाई चाहिँ अलिकति टेन्सन छैन।
हजुर हजुर, भनौँ हजुर हजुर, त्यस्तो धेरै छैन टेन्सन चाहिँ।
कति वर्षमा चाहिँ यो चेन्ज गर्दा अलिक राम्रो हुन्छ भन्नुभएको छ डक्टरले चाहिँ?
मैले चाहिँ यस्तो सोच्थेँ पहिले चाहिँ, नेपालमा चाहिँ हाम्रो 20देखि बिलोलाई चाहिँ चाइल्डमै लिने भन्ने खालको त्यस्तो खालको उयो छ भन्ने सुनेको थिएँ नि त। अनि त्यही भएर बिलो 20 चाहिँ सेक्स चेन्ज गर्नु इम्पोसिबल थियो, किनकि नेपालमा चाहिँ लाइक 19सम्म चाहिँ बच्चै भनेर लिने खालको लिन्छ भन्ने खालको पहिले कुरा रहेछ। त्यही भएर त्यतिखेर चाहिँ इम्पोसिबल रहेछ सेक्स चेन्ज गर्नु होइन। अहिले चाहिँ मैले सुनेको छु कि लाइक अहिले पनि पोसिबल नै छ सेक्स चेन्ज गर्नु, ब्रेस्ट इम्प्लान्ट गर्नु भनेर चाहिँ मैले सुनेको छु। लाइक यो ट्रु नै फ्याक्ट नै अरे। अब त्यही भएर जस अलिक ढुक्क भइरहेछ भनौँ न।
ओके, सो तपाईँले त्यो चेन्ज गरेर आएपछि नि हामी कुरा गर्नेछौँ तपाईँसँग।
ए ल, अफकोर्स गर्ने।
ओके, सो यो क्यारी गर्नु चाहिँ कति टाइम लाग्दो रहेछ हजुरलाई? अब मेकअप चाहिँ पहिलेदेखि गर्ने भन्नुभयो है,
हजुर हजुर, यस्तो हुन्छ मलाई चाहिँ नि, त्यो टाइम हेरेर हुन्छ भन्नाले म प्रायः जसो मेकअपमा चाहिँ यस्तो अब मलाई छिट्टो जानु मन छ भने, लाइक छिट्टो एकदमै हतार छ भने म 15 मिनटमा पनि गर्नु सक्छु होइन। 10 मिनट, 10 मिनट चाहिँ होइन, 15-20सम्म चाहिँ गर्छु, नत्र चाहिँ मलाई लाइक हाफ एन आवर चाहिँ लाइक यति फेसमा चाहिँ लाग्छ, फेसमा।
अनि बोयफ्रेन्ड क्रस के छ,
बोयफ्रेन्ड होइन, यस्तो म त अहिले सिङ्गल नै हो, सिङ्गल नै छु होइन। अनि कतै कतै यस्तो पनि लाग्छ कि यो मेरो टाइम होइन जस्तो पनि लाग्छ होइन, किनकि बच्चै छु नि त, अब भर्खर पढ्दैछु, अनि त्यही भएर पनि टाइम होइन जस्तो पनि लाग्छ। अब म टाइम पनि दिनु सक्दिनँ नि त। अब जस्तै कि मैले चाहिँ अहिले चाहिँ ज्यादा बेसी मैले स्टडीमा फोकस गरिरहेको छु, त्यस पछाडि सेकेन्डमा चाहिँ मिडियालाई है एकदमै धेरै, अब मिडियालाई यति धेरै टाइम दिइरहेको छु होइन, अनि टाइम दिने प्रयास पनि गरिरहेको छु बिस्तारै बिस्तारै। त्यही भएर पनि म अहिले चाहिँ बोयफ्रेन्डको लागि रेडी चाहिँ छुइनँ। म मन पर्नु त अब राम्रो मान्छे देख्यो भने जो पनि मनपर्छ भनौँ न।
कोही मनपर्ने? अब मुभी त टन्नै हेर्नुहुन्छ होला नेपालीमा, को चाहिँ हजुरलाई एकदम मनपर्छ हिरो हिरोइन चाहिँ?
एकदम हेर्छु, हेर्छु। मेरो फेभरेट एक्टर चाहिँ शाहरुख ताम्राकार हो। लाइक अरू पनि मनपर्छ होइन मलाई चाहिँ, तर लाइक अहिले झट्ट दिमागमा चाहिँ मलाई शाहरुख ताम्राकारको याद आयो क्या, त्यही भएर।
कोसँग चाहिँ खेल्न मन छ मुभीको अब अफर आइहाल्यो भने?
अफर आइहाल्यो भने अब खोइ जोसँग अफर आयो भने पनि खेल्छु होला।
एकदम एउटा हुन्छ नि इन्ट्रेस्ट आफूलाई।
इन्ट्रेस्ट लाइक यस्तो चाहिँ मलाई अब होइन, जस दर्शकहरूले कस्तो लाइक अडियन्सहरूले कस्तो सोच्नुहुन्छ होला मलाई थाहा छैन कि, तर लाइक मेरो नाम अनमोल हो नि त, र हाम्रो एकदम नेपाली इन्डस्ट्रीको एकदम टप एक्टर पनि अनमोल केसी नै हुनुहुन्छ नि त। त्यही भएर लाइक अनमोलको कोल्याब चाहिँ यस्तो गर्नु चाहिँ मन छ, लाइक अन not फिल्ममा भनौँ न।
ओके, सो अनमोल केसीसँग चाहिँ अलिकति गर्न मन छ, जे होस् अफर आयो भने
हजुर, अफर आइहाल्यो भने लाइक जस मैले भन्नुको मतलब चाहिँ इफ अनमोल
अनमोल दुईवटा भयो नि त नाम पनि।
इफ तर अनमोल केसीसँग मेरो अफर आइहाल्यो भने चाहिँ म नाइ चाहिँ भन्दिनँ भन्नु खोजेको, तर थाहा छैन के हुन्छ।
ओके, सो निकै रमाइलो कुराकानी भयो तपाईँसँग होइन। सो अन्तिममा के भन्न चाहनुहुन्छ हजुरलाई हेरेर बसिरहनु भएको दर्शक पनि हामीलाई धेरैजना चाहिँ डिमान्ड गर्नुभएको थियो कि अनमोलजीको चाहिँ इन्टरभ्यू चाहियो भनेर चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर हजुर, जस उहाँहरूलाई चाहिँ एकदम धेरै thank you भन्न चाहन्छु होइन, मलाई माया सपोर्ट गरिदिनु भएकोमा। र मलाई के पो अनलाइन टिभी नेपालबाट चाहिँ, अनलाइन टिभी नेपाल है,
नेपाल।
अनलाइन टिभी नेपालबाट चाहिँ आएर उहाँलाई एकदम मलाई डिमान्ड गरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो सुषमा दिदीलाई पनि एकदम धेरै thank you. र अनलाइन टिभी नेपाललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र एकदम कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। रिसेन्टली मैले उहाँको सब्सक्राइबर चेक गरेको थिएँ, it's like 7 lakh कति कति छ है। अनि एकदम खुसी लाग्यो मलाई, नेपाली मिडियाको मान्छे जर्नलिस्टहरूले यस्तो राम्रो राम्रो काम गरिराख्नु भएको छ। र के भन्न चाहन्छु भने एलजिबिटिआइक्यूलाई सपोर्ट गरिदिनु होला। अनि not only LGBTIQ, सबै मान्छेहरूलाई स्ट्रेट होस् या गे लेस्बियन सबैजनालाई सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। हामी सबैजना मानिस नै हो है, हामी पनि एउटा हुन्छ नि यो धरतीमा केही गर्नु जन्मेकै हो भनौँ न। त्यही भएर thank you so much भन्न चाहन्छु।
Thank you.
Thank you.